नमस्कार। एकाएक एउटा ठूलो खबर बाहिर आएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई मध्यरातमा आफ्नै घरबाट पक्राउ परेका छन्। अब यो खबरले राजनीतिक माहौलमा त तरङ्ग ल्याइहाल्यो, तर जहिल्यै सनसनीपूर्ण आरोप लगाइरहने दुर्गा प्रसाईलाई आखिर किन पक्राउ गरियो, कसरी भयो यो सबै? लाउनुस् आज हामी यही घटनाको भित्री कथालाई एक एक गरेर बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न नै यही हो, आखिर दुर्गा प्रसाई पक्राउ किन परे त? यो प्रश्नको जवाफ खोज्न हामी धेरै पछाडि जानु पर्दैन। यो सबै विवादको जड हो सोमबार उनले गरेको एउटा पत्रकार सम्मेलन हो, त्यहीँबाट यो सबै सुरु भयो। भनेपछि यो पूरा कहानीको सुरुवात हुन्छ सोमबारको त्यही पत्रकार सम्मेलनबाट। अब यो कुनै सामान्य प्रेस मिट थिएन। त्यहाँ दुर्गा प्रसाईले एकपछि अर्को यस्ता विस्फोटक आरोपहरू लगाए जसले गर्दा राजनीतिक माहौल नै एकाएक तात्यो र उनको पक्राउको लागि बाटो तयार भयो।
उनले लगाएका आरोपहरू सामान्य त छँदै थिएनन्, एकदमै गम्भीर खालका थिए, जस्तो कि उनले जेनजी आन्दोलनका बेला सिंहदरबार र सर्वोच्च अदालत जस्ता संवेदनशील ठाउँमा आफैले आगजनी गरेको जस्तो दाबी गरे। यति मात्रै होइन, उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई त आफूले प्रधानमन्त्री बनाएको समेत भन्न भ्याए अनि गृहमन्त्रीको भूमिकालाई लिएर पनि अनेक प्रश्न उठाए।
तर यी आरोपहरू त ट्रेलर मात्रै थिए। त्यो पत्रकार सम्मेलनको अन्त्यतिर उनले एउटा यस्तो घोषणा गरे जुन नै यो सम्पूर्ण घटनाको टर्निङ पोइन्ट बन्न पुग्यो। हो, त्यही एउटा घोषणाले प्रशासनको ध्यान खिच्यो र उनीहरूलाई एक्सनमा जान बाध्य बनायो।
त्यसपछि घटनाक्रम एकदमै छिटो छिटो अघि बढ्यो। सोमबार पत्रकार सम्मेलनमा आरोपै आरोपको वर्षा भयो अनि त्यहीँबाटै मङ्सिर 7 गतेका लागि एउटा यस्तो कार्यक्रम घोषणा गरियो जसले सिधै राज्यलाई नै चुनौती दियो। त्यो थियो देशव्यापी बन्द।
हो, यहीँनिर हो कुरा बिग्रिएको। यो नै त्यो एक घोषणा थियो जसले भनौँ न लक्ष्मण रेखा नै पार गर्यो। उनले के भन्यो भने, म आउने मङ्सिर 7 गते देशै ठप्प पार्ने गरी आन्दोलन गर्छु। अब सोच्नुहोस् त, देश नै ठप्प पार्ने यो भनाइले प्रशासनले सामान्य विरोधको रूपमा त पक्कै लिँदैन, यो त सिधै राज्यलाई दिएको चुनौती जस्तो भयो नि, होइन र?
त्यो घोषणापछि अब प्रशासन चुप लागेर बस्ने कुरै भएन। राज्यलाई नै ठप्प पार्छु भनेपछि त्यसको परिणाम के हुन्छ अपेक्षित नै थियो। दुर्गा प्रसाई पक्राउ परे।
जानकारी अनुसार प्रहरीको टोली गए राति उनको भक्तपुरमा रहेको घरमै पुग्यो र उनलाई नियन्त्रणमा लियो। खासमा यो पक्राउ अरू केही नभएर उनले गरेको त्यही देशव्यापी बन्दको घोषणाको सीधा प्रतिक्रिया थियो।
त्यसो भए यो घटनाक्रमले हामीलाई कहाँनेर ल्याइपुर्यायो त? अहिलेसम्मको कथा त एकदमै सिधा छ, हैन? पहिले सनसनीपूर्ण आरोपहरू, त्यसपछि देशव्यापी बन्दको धम्की र अन्त्यमा त्यसकै परिणामस्वरूप पक्राउ। तर अब के हुन्छ? अबको अवस्था के होला?
यो घटनाले एउटा निकै गम्भीर प्रश्न पनि खडा गरेको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमा कहाँसम्म हो अनि राज्यको सुरक्षाको रेखा कहाँबाट सुरु हुन्छ? यो पक्राउले भविष्यमा हुने राजनीतिक विरोध प्रदर्शनहरूका लागि कस्तो नजिर बनाउला? यो साँच्ची नै सोचनीय विषय बनेको छ।